सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरूले उठाउनुभएका विषयहरू, जिज्ञासाहरू, प्रश्नहरू म आफै यहाँ सशरीर उपस्थित नभए पनि सबै लिपिबद्ध भएका छन् र अर्थ मन्त्रालयका साथीहरूले त्यो मलाई जानकारी गराउनु भएको छ। र मोटामोटी यहाँ यस सम्मानित सदनमा उठेका विषयहरूलाई मैले सङ्ग्रह गरेर, क्लस्टरिङ गरेर केही कुराहरू सम्बोधन गर्न चाहेको छु। प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि केही सैद्धान्तिक कुराहरूमा पनि मान्यज्यूहरूले जिज्ञासा राख्नुभएको छ र अलिकति हामीले बुझाउन सकेनौँ कि भन्ने मलाई महसुस भएको छ र त्यसबारे म अलिकति व्याख्या पनि गर्छु र अनि मान्यज्यूहरूले उठाउनुभएका स्पेसिफिक इस्युजहरूलाई आफूले सकेसम्म सम्बोधन गर्ने नै छु। मूलत फागुनको निर्वाचन अगाडि हाम्रो पार्टीले एउटा बाचापत्र तयार गरेको थियो। त्यो बाचापत्रलाई हामीले अलिक गम्भीरतापूर्वक नै लिएका थियौँ। यसपालि गर्न सकिने कुराहरू बोलौँ, आम जनतामा पुर्याउँ र आम जनताले अनुमोदन गरिसकेपछि त्यसैलाई नै हाम्रो ग्रन्थको रूपमा ग्रहण गरेर अगाडि जाउँ भन्ने स्पिरिट थियो। र त्यति बेला हामीले गरेको करारपत्रमा पाँचवटा विषयलाई अलि केन्द्रबिन्दुमा राखेका थियौँ। एउटा सुशासनको विषय, आम नेपाली जनताको ठुलो गुनासो, यो गभर्नेन्सको एजेन्डा अलिकति ट्र्याकबाट बाहिर गयो, यसलाई ट्र्याकमा लिएर आउँ। आर्थिक सुशासन, राजनीतिक सुशासन, न्यायिक सुशासनका विषयहरू थिए। त्यसलाई हामीले एकदम निर्ममताका साथ अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता थियो। दोस्रो, हामीले मध्यम वर्गको विस्तार भनेका छौँ। मध्यम वर्गको विस्तार गर्नलाई निम्न आय भएको वर्गलाई माथि उकास्यो भने नै हुन्छ। त्यसैले यहाँ गरिबलाई बिर्सियो कि तल्लो तहलाई हेरिएन कि 20%लाई मात्रलाई एड्रेस गरियो भन्ने कुरा चाहिँ त्यो अलिकति बुझाइमा अपूर्णता पनि भएको हुनसक्छ, हामीले बुझाउन नसकेका पनि हुनसक्छ। मिडल क्लासको एक्सप्यान्सन र मिडल क्लासको एक्सप्यान्सनलाई हामीले लोकतन्त्रको सुदृढीकरणसँग पनि जोड्यौँ र विकासका बहुआयामिक मानकहरूमा पनि त्यो कुरा झल्कन्थ्यो। र मध्यम वर्गको विस्तारलाई चाहिँ हामीले शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच र सामाजिक सुरक्षा, यो चारवटा कोणलाई एकै दृष्टिबाट चाहिँ सम्बोधन गर्न सक्छौँ भनेर त्यसरी एउटा सैद्धान्तिक अवधारणा अगाडि सारेका हौँ। तेस्रो, हामीले भन्यौँ काम, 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 जब्स, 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 रोजगारी नै हो अहिले अर्थतन्त्र, मुलुकको सङ्कट, समस्या यत्रो तहमा चाहिँ एपिक आउट माइग्रेसन भइरहेको छ रोजगारीकै खोजीमा। त्यसैले यसलाई आर्थिक वृद्धिसँग हामीले जोड्यौँ र यो इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1% आर्थिक वृद्धि भयो भने कति प्रतिशत रोजगारी सिर्जना हुन्छ भनेर 21वटा क्षेत्रहरू, आर्थिक क्षेत्रहरूलाई वर्गीकरण गरेर यसमा यति लगानी भयो भने, यति आर्थिक वृद्धि भयो भने उसले अहिलेको अर्थतन्त्रमा यति योगदान पुर्याइरहेको छ र विभिन्न असम्सन्सहरू गरेर चाहिँ हामीले लगभग 5 वर्षमा 12 लाख अतिरिक्त सम्मानजनक रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने आधार हामीले पेश गरेका थियौँ। र यो जब्स, जब्स, जब्सलाई चाहिँ आर्थिक वृद्धि, समावेशी आर्थिक वृद्धिसँग गएर जोडेका थियौँ। त्यसपछि कनेक्टिभिटी, कनेक्टिभिटी पनि बहुआयामिक छ। सडक पूर्वाधारले देश जोड्नु पर्यो, ऊर्जा ग्रिडहरू चाहिँ 100% हामीले पुर्याउनु पर्यो, पुर्याउने मात्र होइन भरपर्दो हुनु पर्यो, सस्तो हुनु पर्यो। डिजिटल कनेक्टिभिटीका कुराहरू छन्, एभिएसनका कुराहरू छन्, हवाई उड्डयनका कुराहरू छन्। भनेपछि कनेक्टिभिटीलाई पनि हामीले 4-5वटा क्षेत्रलाई एकमुष्ट ढङ्गले एउटा एकीकृत भिजन पेश गऱ्यौँ। र पाँचौँ विषय चाहिँ हामीले प्रवासका मुद्दाहरू, 3जनामा एकजना अब नेपालीको फुटप्रिन्ट बाहिर भइसक्यो। हामी सबैको घर परिवार, नातागोता, छरछिमेक विदेशमा फुटप्रिन्ट नभएको कोही पनि नेपाली अब बाँकी रहेन। भनेपछि यसलाई अब पलायन भएका, विदेशिएका भनेर दुत्कार्ने कि यसलाई पनि विकासको पुँजीको रूपमा लिने भनेर एउटा नवीन सोच लिएर आयौँ। र लगानीकर्ताका रूपमा, हाम्रो सांस्कृतिक पुँजीको संवाहकका रूपमा यो ठुलो समृद्ध शक्तिलाई चाहिँ उपयोग गर्नुपर्छ भनेर यो पाँचवटा विषयमा थियो। यसको थप व्याख्या अङ्क, तथ्याङ्क, रकम सहित बाचापत्रमा थियो नै। यसलाई जुन विपुल मतादेश हामीले प्राप्त गर्यौँ, जनताले अनुमोदन गरेको विषयका रूपमा लिई त्यसपछि सरकारमा आइसकेपछि 100 बुँदे शासकीय सुधारको एजेन्डा होस्, नीति तथा कार्यक्रम होस्, विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता हुन् र बजेट स्वयं नै पनि ठ्याक्कै यही थिममा हामी रहेर बसेका छौँ। र यो अलिकति नौलो अभ्यास भयो भन्ने पनि टिप्पणी छ। पहिले पहिले अब बाचापत्र वा घोषणापत्र ल्याइन्थ्यो, तर त्यसको ठ्याक्कै सरकारमा आइसकेपछिको सोझो तादात्म्य पत्ता लगाउन गाह्रो हुन्थ्यो त्यो सूत्र। यसपटक चाहिँ हामी वफादार भएरै गऱ्यौँ। एउटा यसको कारण चाहिँ त्यो बाचापत्र लेखनदेखि अहिलेसम्म बजेट वाचनसम्म म आफै त्यो समूहमा संलग्न भएर पनि होला, यसलाई मैले फुत्कन दिएको छैन। कन्सिस्टेन्टली यो सङ्गति कायम होस् भनेर यो चाहिँ छ। यसमा हामीलाई थोर बहुत गर्व पनि छ। अब यसैको सेरोफेरोमा मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, इलेक्सन्स have consequences. निर्वाचनका केही नतिजाहरू त आउँछन् होइन, जे गर्छु भनेको थियो त्यो अनुसार त अगाडि बढ्छ त। त्यसैले यो हाम्रो लोकतान्त्रिक नियम नै हो र त्यसै अनुरूप हामी अगाडि बढेका छौँ। अब यसो भन्दै गर्दा यी केही भाष्यहरू अलि अलि फरक पनि भएको हुनसक्छ, आफूले बुझ्दै आएको, प्रयोग गर्दै आएको होइन, भोक्याबुलरीको मात्र होइन, त्यो स्पिरिट पनि फरक अलिकति परेको हुनसक्छ। जरुर फागुनपछि जेन-जी आन्दोलनपछि मुलुकको राजनीतिले कोल्टे त फेरेको छ र त्यसलाई न्याय गर्ने हिसाबले, प्रतिबिम्बित गर्ने हिसाबले, त्यसको प्रतिनिधित्व गर्ने हिसाबले पनि हामी अगाडि बढेकै हो। अब अलिकति मान्यज्यूहरूले यो मध्यम वर्ग भनेपछि अरूलाई बिर्स्या हो कि छोड्या हो कि, निजी क्षेत्रलाई अलि बढी प्रश्रय दिया हो कि भन्ने खालको विषयहरूमा म अलिकति सम्बोधन गर्न चाहन्छु। अहिले ठ्याक्कै कहाँबाट सुरु गर्ने भन्दाखेरि हामीले चाहिँ के ठान्यौँ भने अहिले नेपालको अर्थतन्त्र केही वर्षदेखि मूलत कोभिडपछि यो ठ्याक्कै कोभिडभन्दा अगाडिको समयमा तङ्ग्रन सकेको छैन। यहाँहरूले रेभेन्यूको ट्राजेक्टरी हेर्नुहोस्, इकोनोमिक ग्रोथको ट्राजेक्टरी हेर्नुहोस्, हामी त्यो पुरानो लयमा फर्कन सकेका छैनौँ। त्यसैले यो विगत केही वर्षदेखि असाध्यै कमजोर माग छ, यो एग्रिगेट डिमान्ड कोल्याप्स भएको अवस्था हो। यो घर परिवारमा, छरछिमेकमा, बजारहरूमा पनि मान्यज्यूहरूले सोध्नुभयो भने मागै छैन, डिमान्डै छैन, क्रय विक्रय नै हुन सकिरहेको छैन। किनकि ठुलो पङ्क्ति त्यो खर्च गर्न सक्ने शक्ति कि शिथिल छ, निराश छ, कि पलायन भएको छ। त्यसैले अहिले यो बजारलाई झकझक्याउनु पर्छ। एग्रिगेट डिमान्डलाई हामीले फेरि उद्वेलित पार्नुपर्छ भन्ने एउटा धारणा रह्यो। अहिलेको बजेटले त्योबाट सुरु गर्नुपर्छ। त्यसपछि निजी लगानीमा असाध्यै सुस्तता छ, के हुने हो, अनिश्चितता छ। झन् जेन-जी आन्दोलनपछि एक किसिमको भय त्रास पनि भयो निजी सम्पत्तिको सुरक्षाका विषयहरू इत्यादिमा। र यो समग्रमा आर्थिक गतिविधिमा जुन मन्दी भयो त्योबाट गुज्रिरहेको अवस्थामा हामीले यो एग्रिगेट डिमान्डलाई पुनर्जीवित गर्ने कार्यक्रम ल्याउनुपर्छ र यसलाई सहर केन्द्रित वा एउटा वर्ग केन्द्रित मात्र भनेर व्याख्या गर्दाखेरि त्यो त्यति यथार्थपरक नहुने देखिन्छ। त्यसैले आर्थिक सिद्धान्तमा टेकेर मुलुकको वास्तविकतालाई त्यो गोरुको सिङ समाए जसरी यही हो समस्या अहिले भनेर हामीले त्यो हेड अन ट्याकल गरेकै हो। त्यसरी चाहिँ यो बजेटको एन्ट्री पोइन्ट सुरु हुन्छ। र मध्यम वर्गको क्रय शक्ति घट्दाखेरि उद्योग, व्यापार, सेवा, पर्यटन, रोजगारी सबै प्रभावित हुन्छन्, हामी सबैलाई थाहा छ। त्यसैले अर्थतन्त्रलाई पुनः चलायमान बनाउन मध्यम वर्गको र त्यो अलिकति हौसला दिने हो भने, अलिकति उत्प्रेरणा दिने हो भने खर्च गर्न सक्ने वर्गलाई आत्मविश्वास भर्न सक्यौँ भने, पुनर्स्थापित गर्न सक्यौँ भने त्यो आर्थिक पुनरुत्थानको आवश्यक शर्त हो, नेसेसरी हो। त्यो आफैमा पर्याप्त छैन, तर नेसेसरी बट not sufficient, आवश्यक चाहिँ छ, पर्याप्त चाहिँ छैन। त्यसैले त्यहाँबाट हामीले सुरु गर्ने निर्णय गरेका हौँ। अर्को यो निजी क्षेत्रलाई किन त यत्रो चाहिँ निजी क्षेत्र किन बढी, यो बढी भएन भन्ने पनि मान्यज्यूहरूले उठाउनु भएको छ। एउटा चाहिँ म के स्पष्टसित भन्न चाहन्छु भने यो नीतिगत रूपमा हामीले एउटा दोहोरो चरित्र, डबल स्ट्यान्डर्ड चाहिँ त्यागेकै हो। बोल्ने एकातिर, गर्ने अर्कोतिर त हामीले देखिरहेकै थियौँ। त्यसैले यसलाई यो दोहोरो चरित्र चाहिँ हामीले त्याग्यौँ। कसरी भन्दाखेरि एकातिर राज्यको नियामकीय, सामाजिक न्याय र सामाजिक सेवा प्रवाहको भूमिका सुदृढ गर्ने, अर्कोतिर निजी क्षेत्रलाई आर्थिक वृद्धि, लगानी, उत्पादन र रोजगारीको प्रमुख इन्जिनका रूपमा अगाडि बढाउने स्पष्ट दृष्टिकोण हामीले लिएकै हो। राज्यले सबै काम आफै गर्ने र निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्ने पुरानो सोचबाट भने हामी बाहिर निस्किएका छौँ। त्यस्तै बजारले नै सबै समस्या समाधान गर्छ भन्ने अतिवादी सोचबाट पनि हामी टाढा रहेका छौँ। त्यसैले हाम्रो दृष्टिकोण सक्षम राज्य र गतिशील निजी क्षेत्र बीचको सहकार्यमा आधारित छ। हाम्रो प्रति व्यक्ति आय, अर्थतन्त्रको स्वरूप आकार नमिले पनि अलिअलि यो नोर्डिक मोडलको चाहिँ आर्थिक ढर्रा हामीले बाट केही प्रेरणा लिएकै हो। राज्य बलियो हुनुपर्छ, उसको नियामकीय भूमिका, यो समताका मूल विषयमा राज्य असाडी प्रगतिशील भएर अगाडि आउनुपर्छ। तर सामर्थ्य बढाउनको लागि निजी क्षेत्र अगाडि नसार्ने हो भने हामीले धेरै प्रगति गर्न सक्दैनौँ भन्ने चेतबाट नै आएका छौँ। र अनि यो गरिबीको विषयमा जुन गरिबीलाई बिर्स्या हो कि शब्द पनि दिएन भनेर कतिले गर्नु पनि भयो, सर्च पनि गर्नुभयो होला, दुई तिन ठाउँमा भन्दा बढी भेटिएन भनेर। तर यो सम्पूर्ण डकुमेन्टको आशय नै निम्न आय वर्गलाई माथि उकास्ने, माथि उकास्ने। तर कसरी माथि उकास्ने भन्ने चाहिँ अब सैद्धान्तिक कोण हाम्रो म स्पष्ट गर्न चाहन्छु। अलिकति फरक रह्यो होला सायद हाम्रो धारणा। हामीले सामाजिक सुरक्षाका विद्यमान कार्यक्रमहरू एउटा पनि कटौती गरेका छैनौँ। त्यसैले यसभन्दा अघिका सरकारहरूले गरिबी निवारण गर्नको लागि यही नै हो उपाय भनेर ल्याएका लोक कल्याणकारी कार्यक्रमहरू, सामाजिक सुरक्षाका कार्यक्रमहरू कुनै एक सुका पनि कटौती गरिएको छैन, बरु थपेका छौँ। देशैभरिका 3,13,000 दलित बालबालिकालाई पोषण आहार चाहिँ दोब्बर गर्ने कार्यक्रम त्यो थपेका हौँ, थप समृद्ध बनाएका हौँ। यस्ता हरेक क्षेत्रगत हिसाबले हामीले हालेका छौँ। तर केवल नगद वितरण गरेर मात्रै दिगो रूपमा गरिबी घट्दैन भन्ने चेतना चाहिँ यो बजेटले राखेको छ र यो यथार्थलाई हामीले स्वीकार गरेका हौँ। मान्छेलाई सधैँ सहायता लिने अवस्थामा राख्ने होइन, आम्दानी आर्जन गर्ने अवस्थामा पुर्याउने पक्षमा हामी छौँ। त्यसैले कृषिको आधुनिकीकरण, सिँचाइ, कृषि बिमा, श्रमिक सुरक्षा, सिप विकास, उद्योग, स्टार्टअप, पर्यटन, डिजिटल अर्थतन्त्र र निजी लगानी मार्फत रोजगारी सिर्जना गर्ने रणनीति हामीले लिएका हौँ। गरिबी घटाउने सबैभन्दा प्रभावकारी उपाय भनेको स्थायी आम्दानी र रोजगारी हो। यो मान्यताबाट बजेट अगाडि बढेको छ। हामीले एउटा यथार्थ बिर्सनुहुन्न। नेपालमा पछिल्लो 2 दशकमा गरिबी घट्नुको प्रमुख कारण रेमिटेन्सबाट सिर्जित आम्दानी हो, सामाजिक हस्तान्तरण मात्र होइन। यसले के देखाउँछ भने जब परिवारको आय बढ्छ, शिक्षा, स्वास्थ्य, पोषण र जीवनस्तर स्वतः सुधार हुन्छ। त्यसैले हाम्रो प्राथमिकता गरिबलाई केवल राहत दिने होइन, उसको आम्दानी बढाउने आर्थिक अवसर सिर्जना गर्ने हो। सारमा हाम्रो दृष्टिकोण गरिबीको व्यवस्थापन होइन, गरिबीको व्यवस्थापन होइन, समृद्धिको सिर्जना हो। केवल सहायता होइन, अवसर, केवल वितरण होइन, उत्पादन, केवल भत्ता होइन, आम्दानी र रोजगारी। यो धार चाहिँ एकदम स्पष्टसित बजेटमा उल्लेख भएको छ र पहिले पहिले गर्ने यस्तै हो भने पनि सायद यति एक्सप्लिसिटली भनिँदैन थियो होला। त्यस मानेमा पनि मैले दाबी के गरेको भने नीतिगत रूपमा हामीले यो दोहोरो चरित्र चाहिँ त्यागेकै हो। अब अलिकति कृषिको विषयमा कतै कृषकहरू भुलिए कि किसानहरूको चाहिँ खै देखिएन भन्ने पनि आम चासो पनि छ र मान्यज्यूहरूले पनि त्यो कुरा उठाउनु भएको छ। हामीले लामो समयदेखि भन्यौँ यो निर्वाहमुखी कृषि, 16 घन्टा ढाड भाँच्ने गरेर काम गर्दा पनि त्यही दुई छाक हातमुख जोड्ने कृषिबाट चाहिँ हामी बाहिर निस्कनुपर्छ भनेको भने गऱ्यौँ, तर कहिले पनि त्यस्तो खालको कार्यक्रम ल्याएनौँ। ल्याइएका कार्यक्रमहरू पनि अलिकति विकृत रूपमा चाहिँ अगाडि बढ्दाखेरि त्यसले अपेक्षित नतिजा दिएन। त्यसैले हामीले कृषि उत्पादनलाई अझै व्यावसायिक, उत्पादक र बजारमुखी बनाउन सकेनौँ भनेर दशकौँदेखि भनिरहेका छौँ। दशकौँदेखि कृषिमा अनुदान, वितरण र साना साना कार्यक्रम त भए, तर उत्पादकत्व, प्रशोधन, बजार र लगानीलाई एकीकृत गर्ने संरचनात्मक सुधार भएन। परिणामस्वरूप खेतीयोग्य जमिन बाँझो हुँदै गयो, युवा शक्ति विदेश गयो, खाद्यान्न आयात बढ्यो र किसानको आम्दानी स्थिर रह्यो भनिरहेका छौँ। त्यसैले यसपटक बजेटले पहिलोपटक कृषिलाई व्यावसायिक स्केलमा लैजाने स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। 2 करोडभन्दा माथिको कृषि तथा पशुजन्य उत्पादनमा 40% सम्मको प्रोत्साहन अनुदान, 80% सम्मको कृषि बिमामा प्रिमियम अनुदान, ठुला तथा साना मझौला सिँचाइमा विशेष लगानी, न्यूनतम समर्थन मूल्य, कृषि प्रशोधन उद्योगलाई कर छुट तथा सहुलियतपूर्ण वित्तीय पहुँच, किसान केन्द्रित कृषि सेवा प्रणाली र अनुसन्धान तथा उन्नत बिउ विकासमा जोड, यी सबै कार्यक्रम एउटै उद्देश्यतर्फ केन्द्रित छन्, किसानको आम्दानी बढाउने।
अब यो 2 करोडमा पनि अलि अलि भ्रम छरिएको हो कि भन्ने मलाई लाग्दछ। हामीले साना किसानलाई छोड्न खोजेका होइनौँ, बरु साना किसानलाई समूह, सहकारी, कृषि कम्पनी वा करार खेती मार्फत ठुलो उत्पादन प्रणालीसँग जोड्न खोजेका हौँ। नेपालको कृषि भविष्य जीविकोपार्जनमा सीमित रहने होइन, व्यवसाय, रोजगारी र निर्यातको आधार बन्ने हो भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। त्यसैले साना साना किसानहरू पनि समूहीकृत ढङ्गले अगाडि जान सक्नेछ। यद्यपि यो साललाई हामीले यसलाई पाइलट कार्यक्रम मात्र भनेका छौँ। यसमा सोचे जस्तो ढङ्गले अगाडि बढ्न सकेन भने यसलाई परिमार्जन गरेर पनि अगाडि जान सकिन्छ। किसानको हितका निम्ति अघिल्ला सरकारहरूले ल्याएका सबै कार्यक्रमहरू यथावत छन्। त्यसैले कृषिको सम्बोधन यसले मात्र गरे भने होइन, यो हामीले थप कमर्सियलाइजेसनतिरै जाने, व्यवसायीकरणतिरै जाने हो भने एउटा नयाँ हस्तक्षेप पनि गरौँ भनेर यो कार्यक्रम आएको छ। गरिबी घटाउने हाम्रो दृष्टिकोण पनि यही हो। किसानलाई वर्षेनी सानो सहायता बाँडेर होइन, उत्पादन बढाउने, जोखिम घटाउने, बजार सुनिश्चित गर्ने र आम्दानी बढाउने प्रणाली निर्माण गरेर गरिबी घटाउन सकिन्छ। रेमिटेन्सले नेपालमा गरिबी घटाएको कारण पनि अन्ततः परिवारको आम्दानी बढ्नु नै हो। अब हामी त्यही आम्दानीको स्रोत नेपालभित्रै उत्पादन, उद्यम र कृषिबाट सिर्जना गर्न चाहन्छौँ। त्यसैले यो बजेटको कृषि दृष्टिकोण अनुदानमुखी कृषिबाट उत्पादनमुखी कृषि, जीविकोपार्जनमुखी कृषिबाट व्यावसायिक कृषि र साना साना कार्यक्रमबाट कृषि रूपान्तरणतर्फको परिवर्तन हो। यो सानै स्केलमा भए पनि यो प्याराडाइम सिफ्ट हो। अब अलिकति श्रमिकको बारेमा, अब हाम्रो पार्टीको नाममा कम्युनिस्ट भन्ने शब्द नझुन्ड्या हुनाले श्रमिकलाई हेप्यो कि इत्यादि भन्ने छ, तर यति श्रम मैत्री सोच सायद हामी बिरलै पाउँछौँ भन्ने मेरो व्यक्तिगत दाबी छ। यो बजेट मार्फत हामीले अघि बढाउन खोजेको अर्को महत्त्वपूर्ण सुधार भनेको नेपालमा व्यवस्थित, सुरक्षित र मर्यादित श्रम बजारको निर्माण हो, डिग्निफाइड लेबर मार्केटको निर्माण हो। हामी गम्भीर छौँ, किन आज पनि नेपालमै मासिक 30-40 हजार रुपियाँ कमाउने सम्भावना भएका हजारौँ युवा किन देश छोडिरहेका छन्? समस्या केवल रोजगारीको सिर्जनामा मात्र छैन, रोजगारी नभएर मात्र होइन भन्ने हाम्रो दाबी छ। हामीले देखेका छौँ श्रमिकले समयमै ज्याला पाउँदैनन्, कार्यस्थलमा सुरक्षा छैन, बिमाको सुविधा छैन, दुर्घटना हुँदा संरक्षण पाउँदैनन् र अन्याय हुँदा छिटो कानुनी न्याय पनि पाउँदैनन्। त्यस्तो अवस्थामा श्रमिक विदेशतर्फ आकर्षित हुनु स्वाभाविक देखिन्छ। त्यसैले यो बजेटले श्रमिकलाई केवल श्रम शक्ति मात्र होइन, राष्ट्र निर्माणको साझेदार र विकासको सेनाका रूपमा लिनेछ। राष्ट्रिय श्रम दर्ता प्रणाली, नेसनल लेबर रजिस्ट्री, डिजिटल श्रम बजार, अनिवार्य लिखत श्रम सम्झौता, न्यूनतम ज्याला कार्यान्वयन, बैंक मार्फत पारिश्रमिक भुक्तानी, बिमा, कार्यस्थल सुरक्षा, श्रम न्यायाधिकरण तथा सामाजिक सुरक्षा विस्तार जस्ता सुधार मार्फत लाखौं श्रमिकलाई सुरक्षित र औपचारिक श्रम बजारमा आबद्ध गर्ने तयार गरिएको छ। श्रमिकको सम्मान र सुरक्षा बिना उत्पादनशील अर्थतन्त्र निर्माण हुन सक्दैन भन्ने यथार्थलाई यो बजेटले आत्मसात गरेको छ। अब यो सुधार कसको लागि त? यो सुधार त्यही निर्माण श्रमिकका लागि हो जो वर्षौंदेखि असुरक्षित अवस्थामा काम गरिरहेका छन्। यो निर्माण मजदुरका लागि हो। यो होटल उद्योग, ढुवानी सेवा र अनौपचारिक सेवाका कार्यरत लाखौं नेपालीका लागि हो। यो समाजको तल्लो तहमा रहेका श्रम बेचेर जीवन चलाउने नागरिकको जीवनस्तर उकास्ने प्रयास हो। हामी श्रम मन्त्रालयलाई केवल वैदेशिक रोजगारी व्यवस्थापन गर्ने मन्त्रालयका रूपमा होइन, स्वदेशी श्रम बजार निर्माण, श्रमिक संरक्षण र उत्पादक रोजगारी प्रवर्धन गर्ने मन्त्रालयका रूपमा रूपान्तरण गर्न चाहन्छु। त्यसैले म विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु, लाखौं श्रमिकलाई औपचारिक श्रम बजारमा ल्याउने, उनीहरूको सुरक्षा, बिमा, न्यूनतम ज्याला र कानुनी अधिकार सुनिश्चित गर्ने प्रयासलाई कसरी गरिब र श्रमिक विरोधी भन्न सकिन्छ? वास्तवमा यो बजेटको सबैभन्दा ठुलो सुधारको कार्यक्रममध्ये एक यही नै हो। सम्माननीय अध्यक्ष महोदय, यी केही सैद्धान्तिक, अलि पेचिला सैद्धान्तिक प्रश्नहरूबारे मैले अलि स्पष्टसित लेखेरै लिएर आएको कारण चाहिँ यसलाई मैले गम्भीरतापूर्वक मनन गरेर पनि हो। यसलाई मैले यो सम्मानित सदनमा पेश गरिसकेपछि अलिकति केही प्राविधिक कुराहरूमा पनि म प्रकाश पार्न चाहन्छु। यो बजेट असाध्यै ठुलो आयो कि 21 खर्ब 24 अर्ब भन्ने पनि यथाकथा टिप्पणीहरू छन्। हामीले अर्थशास्त्रमा जहिले पनि सापेक्षतामा विश्लेषण गर्ने गर्दछौँ। जिडिपीको आकारको अनुपातमा बजेटको साइज के कसो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। गत वर्ष 61 खर्ब अर्थतन्त्र हुँदाखेरि 1964 अर्बको बजेट ल्याइएको थियो। यसपटक हाम्रो यो आर्थिक वर्षको अन्त्यमा जिडिपीको प्रक्षेपित आकार 74 खर्ब 58 अर्ब छ। 7% आर्थिक वृद्धि, 6% मुद्रास्फीति हुँदाखेरि तलमाथि अलिकति भइ नै हाल्ला, त्यो भयो भने पनि 74 खर्बको बेस मान्यौँ भने यो 21 खर्ब चान्चुनको बजेट विगत 12 वर्षमा ल्याइएका बजेटहरूमध्ये सबैभन्दा सानो हो। यसको जिडिपीको सापेक्षतामा जम्मा 28.5% मात्रै छ। र यो मैले निर्मम अनुशासनमा आफैलाई बाँधेर ल्याउने प्रयास गरेको हुँ, किनकि म नेपालको सार्वजनिक जीवनमा प्रवेश गर्दै गर्दाखेरि सन् 2014 12 वर्ष अगाडिको बजेट डाक्टर रामशरण महतले ल्याउँदाखेरि त्यो 519 अर्बको बजेटको आकार, त्यो सङ्ख्या मलाई अझै पनि स्मरण छ। तर त्यसको एक वर्षपछि त्यो 618 अर्ब पुग्यो, 1 खर्बले बढ्यो। र त्यसपछि हामीले त्यो बढ्दै गएको बजेटको आकारलाई कहिले पनि त्यसलाई ल्यान्डिङ गर्न सकेनौँ। त्यो बढ्दै जाने, कार्यान्वयनको प्रतिशत पनि घट्दै जाने, चालु चाहिँ लगभग पुरा हुन्थ्यो, पुँजीगतमा पनि त्यो ग्याप बढ्दै जाने, इम्प्लिमेन्टेसन डेफिसिट चर्कँदै जाने र कुनै कुनै वर्षहरूमा कोभिडभन्दा अगाडि भन्नुहोला, पुनर्निर्माणलाई उत्कर्षमा लाँदै गर्दाखेरि बजेटको आकार 33, 35, 37% अफ जिडिपीसम्म पुगेको छ। यसपालि वास्तवमा धेरैको अपेक्षा थियो। मलाई एकजना उद्यमीले त भन्नुभयो, तपाईँले त 30 खर्बको बजेट ल्याउनुहुन्छ जस्तो लागेको थियो भन्नुभयो। स्रोत पनि हेर्नुपर्ने हुन्छ, फुक्न त जति फुक्दिए पनि भयो। र यसपटक मैले त्यो सेफ ल्यान्डिङ गराउन खोजेको हो, मुलुकलाई पुनः अनुशासनको घेराभित्र ल्याउन खोजेकै हो र विगत 12 वर्षको सबभन्दा सानो बजेट जिडिपीको सापेक्षतामा। अर्को भ्रम, ऋणै ऋण छ बा, 7 खर्ब ऋण लिने भनेको छ, त्यो पनि ठुलो भ्रम। यसपालि 7 खर्बको ऋण लिँदै गर्दा पनि डेट टु जिडिपी रेसियो लगभग अहिलेकै जस्तो हुनेवाला छ। यो अलिकति प्राविधिक विषय हो कि धेरै रकम लिएका छौँ पुरानै ऋण तिर्नको लागि। 30 खर्ब त हामीले ग्रहण गरेको ऋण हो, इनहेरिट गरेको ऋण हो। डेटको स्टक 30 खर्ब जति छ, 1975 छ अर्ब। र डोमेस्टिक डेटको झन्डै 410 अर्ब हामीले लिने भनेका छौँ। यसपालि वित्त आयोगले पनि जिडिपीको 5.5% भन्दा ननाग्नु भन्ने एउटा चाहिँ सीमा तोकिदिएको हुन्छ। 410 अर्बको आन्तरिक ऋण लिँदै गर्दा 260 अर्ब हाराहारीमा हामीले पुरानो ऋण तिर्ने मात्रै हो। त्यसैले नेटमा त्यही 160 अर्ब जति मात्रै डोमेस्टिक ऋण हुन्छ। विदेशी ऋण त अझ गाह्रो छ कार्यान्वयन गर्न, हामीले काम गरिसकेपछि शोध भर्ना लिने हो। त्यसैले अहिले 257 अर्ब जति भनेका छौँ, त्यसको 72 अर्ब जति फिर्तै दिने हो र बाँकी पनि काम गर्न सक्यौँ भने मात्रै आउने हो। त्यसैले यसपालिको बजेटको स्रोत परिचालन हाम्रै, तपाईँ हाम्रै पैसाबाट हुनेवाला छ, राजस्वबाट। र यसमा चाहिँ मलाई अलि महत्त्वाकांक्षी भयो कि भनेर प्रश्न गर्ने आधार रहन्छ। 16 खर्ब राजस्व उठाउँछौँ भनेको छौँ यसपालि। धेरै मान्यज्यूहरूले त्यहाँ पनि अलिकति यथेष्ट ध्यान नपुगेको जस्तो मैले पाएँ। 14 खर्ब उठाउने भन्नुभएको छ केहीले। 14 खर्ब त सङ्घलाई मात्रै हो, 1405 अर्ब। अर्को 175 अर्ब हामीले उठाएर स्थानीय तह र प्रदेशलाई दिनुपर्नेछ राजस्व बाँडफाँड। भनेपछि समग्रमा सङ्घीय सरकारको दायित्व त 1580 अर्ब उठाउने भन्ने छ। त्यसैले जे जति विकास निर्माण, चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन भनेका छौँ, ऋण त as a share of GDP लगभग त्यही 43-44% हाराहारीमा रहने भयो। कति पनि त्यो उल्लेख्य रूपमा बढ्ने नै भएन। तर राजस्वमा चाहिँ हामीले महत्त्वाकांक्षी लक्ष्य लिएका छौँ र त्यसको आधार चाहिँ यो विपुल जनादेश जुन मैले उल्लेख गरिरहेको छु त्योसँग गाँसिएको छ। हामीले पनि त्यो कोभिडभन्दा अगाडिको लयमा 18, 20, 22% जुन नियमित वृद्धि हुन्थ्यो वार्षिक, त्यसमा फर्काउन सकेनौँ भने यो गाह्रो हुन्छ। कोभिडपछि हामी खस्केका छौँ, 8, 9, 10% भन्दा रेभेन्यू ग्रोथ हुन सकेको छैन औसत। त्यसैले त्यहाँ चाहिँ महत्त्वाकांक्षा राखेको हो। अब देशैभित्रका सम्पूर्ण करको प्रणालीलाई सुधार गरेर, स्वैच्छिक अनुपालन बढाएर, डिजिटलाइजेसनको चमत्कारिक प्रयोगबाट र इन्टेग्रिटी एट the top, लिडरसिपमा absolute total integrity commit कायम गरेर चाहिँ यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामीले यो लक्ष्य पेश गरेका हौँ। र यसमा म माननीय सदस्यज्यूहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि सहयोग, सद्भाव, सहकार्यको लागि विनम्र अपिल पनि गर्दछु। अब करको कुरा आइहाल्यो, यसमा पनि अलिकति भ्रम अब बुझाउन सकेनौँ होला सायद।
बिजुलीको कुरा गरिएको छ। बिजुलीमा 150 युनिटभन्दा माथि कसैले खपत गरेको छ भने पनि त्यही 24 रुपियाँ जति पर्ने भनेका छौँ। यद्यपि डे वानदेखि भनिरहेका छौँ कि यो अन्तिम उपभोक्ताको भार हामी लगाउँदैनौँ। हामीले दुईटा उपाय हेरिरहेका छौँ। साउन 1 गते हो, साउन 1 गतेसम्म हामीले दुईटा विकल्पमा एउटा रोज्नेछौँ। एक सुका पनि नबढ्ने गरेर हामी अगाडि बढेका हौँ। अब ए बिजुलीमा पनि कर लगायो भनेर एकछिन त, तर पछि बिल हेर्दाखेरि त्यस्तो आउने छैन। त्यसो भए किन लगायो त भन्ने प्रश्न आउँछ। किन लगाइरहेको त? हामी नेपालको अर्थतन्त्रलाई औपचारिकीकरणतर्फ बढाउँदैछौँ। नेपालको अर्थतन्त्रको झन्डै 50-52% अनौपचारिक छ, इन्फर्मल छ। राज्यले चिन्दैन उसलाई, किनकि ऊ करको दायरामै छैन। फर्मलाइज गऱ्यौँ भने अहिलेको जिडिपीको आकार पनि बढ्छ, आर्थिक वृद्धि पनि बढ्छ, फर्मलाइजेसनले रोजगारीहरू पनि सिर्जना गर्छ र रोजगारीमा आबद्ध भएका मानिसहरूले सामाजिक सुरक्षा पाउने आधारहरू खडा हुँदै जान्छ। विकासको एउटा असाध्यै बलियो आधार मानक यो पनि हो, फर्मलाइजेसन अफ the economy. त्यसैले खरबौँ लगानी भएको छ विद्युत सेक्टरमा। राज्यले दशकौँदेखि अनुदानका अनुदान, कर छुटका कर छुट दिइरहेको छ र त्यसको नतिजा पनि राम्रो नै आइरहेको छ। आज नेपालमा 80% जडित क्षमता निजी क्षेत्रबाटै आएको छ। पञ्चायत ढल्दै गर्दा जम्मा 262 मेगावाटको विद्युत जडित क्षमता आज लगभग 4300 छ र हाम्रो अर्को आर्थिक वर्षसम्ममा हामी 5300 पुर्याउँछौँ भनेका छौँ। निजी क्षेत्रकै लगानीले ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा निजी क्षेत्र अलि पछाडि छ, तर जेनेरेसनमा निजी क्षेत्रले ठुलो फड्को मार्यो। उसले राम्रो कर छुटहरू, सुविधा, हामीले दिएका वित्तीय इन्सेन्टिभहरूले सोचे अनुसार नतिजा आइरहेको पनि छ। केही विकृतिहरू त जहाँ पनि हुन्छन्, त्यसलाई सङ्ल्याउँदै जाने नै हो। अनि यति ठुलो क्षेत्रलाई करको दायरामा नल्याउँदाखेरि पछि त्यो अर्थतन्त्रको स्वरूपबाट त्यो डिरेल हुन्छ। जिडिपीको ठुलो अंशलाई हामीले करको नेटभित्र ल्याउनुपर्छ, यद्यपि उपभोक्तालाई मारमा पार्ने गरेर होइन। त्यसैले हामीले अब 700-800 मेगावाट त नेपाल सरकारकै स्वामित्वमा रहेका हाइड्रोहरू छन्, 30 वर्षभन्दा पुरानो, त्यो जम्मै नेपाली जनताको सम्पत्ति हो। त्यो लाभांश अब नेपाली जनताले पाउनुपर्छ। मर्स्याङदी, कालीगण्डकी जस्ता आयोजनाहरू 100% नेपाल सरकारको स्वामित्वमा रहेका आयोजनाहरूबाट त्यो हाम्रो लाभांशलाई अब नेपाली जनतालाई नै सुम्पने हो, फिर्ता दिने हो। त्यसैले त्यो 125 युनिटभन्दा माथि चलाउँदा पनि जम्मा 24 रुपियाँ, यत्रो 85 अर्बको ऊर्जाको बजेट छ, दसौँ हजार चार्जिङ स्टेसन बनाउनु छ, ट्रान्सफर्मर, ट्रान्समिसन लाइन लगानी त खरबौँमा गर्नु छ। त्यसैले नेपाली जनतालाई राम्ररी अपिल गर्ने हो भने त्यो 24 रुपियाँ त तिरौँ त, यति जाबोले त देशै बन्छ भने भन्ने पनि हुन्छ होला। तर त्यो पनि नगरिकन पास्ट इन्भेस्टमेन्टको लाभांशलाई समायोजन गरेर मूल्यवृद्धि नहुने, तर यो सेक्टरलाई औपचारिक फर्मल ट्याक्स नेटमा ल्याउने असाध्यै साहसी निर्णय यो सरकारले गरेको छ। यसलाई यो स्पिरिटमा बुझिदिनु हुन सम्माननीय अध्यक्ष मार्फत म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। शिक्षामा पनि अलिकति गुनासो आएको जस्तो लाग्यो। यता 10 लाखसम्म कर छुट दिइएको छ। झन्डै 83,000 मासिक आम्दानी भएका परिवारले 1% सोसियल सेक्युरिटीलाई कन्ट्रिब्युट गर्ने हो, इन्कम ट्याक्स जिरो। ठुलो ऐतिहासिक कदम हो, साहसी कदम हो। मिडल क्लासको विस्तार, मिडल क्लासलाई राहत भनेका छौँ। ए अनि 3% चाहिँ यता लगाउने भन्ने पनि आइरहेको छ। मान्यज्यूहरूले हिसाब गर्नुभयो भने अब औसतका हाम्रा काठमाडौँ बाहिरका सहरहरूमा निजी स्कुलमा, सामुदायिकमा त यो परेन, तर निजी स्कुलमै पढाउँदा पनि ल 3,000 5,000 कति छ स्कुल फी, 2,000, त्यसको 3% भनेको असाध्यै कम रकम हो, तर त्यो पनि कर छुटमा ल्याइएको छ। यता झन्डै मेरो मासिक आम्दानी 80,000 1 लाख छ भनेर भनेका छौँ, करै तिर्न परेन। अर्को आफ्नो बालबालिकाको लागि शिक्षामा गरिएको खर्च 25,000 वार्षिकसम्म कटाउन मिल्ने अर्को व्यवस्था पनि छ। त्यसैले मध्यम वर्गलाई कुनै भार पर्नेवाला छैन शिक्षाबाट पनि। एकदम महँगा स्वास्थ्य प्रतिष्ठानहरूमा गरिएको उपचारमा अलिकति लगाएका छौँ, तर त्यो सँगसँगै हामीले देशैभरिका दलितहरू 3,13,000 दलित बालबालिकाको लागि पौष्टिक आहार र 25वटा मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरूका बालबालिकाहरूको लागि पौष्टिक आहारको लागि झन्डै 9 अरब खर्च गर्दैछौँ। त्यो पैसा कहीँबाट पुनर्वितरणमा विश्वास गर्ने, समता उन्मुख अर्थतन्त्रमा विश्वास गर्ने मान्यज्यूहरूले त्यसमा ठ्याक्कै विरोध गर्न सुहाउँदैन कि जस्तो मलाई लाग्छ। त्यसैले बिजुली शिक्षाको मैले बुझाइहालेँ, त्यो भारै होइन, फर्मलाइज गर्न लिएर आइएको हो। यता ट्याक्स छुटहरू गरिएको छ मध्यमवर्गलाई, तर नेटमा चाहिँ आउनु पर्यो। फेरि बीसौँ हजार बालबालिकाको लागि खर्च गर्ने, लाखौँ आम्दानी हुने, तर ट्याक्स नेटमा नदेखिने, फेरि त्यो चाहिँ हामीले रोक्न खोजेकै हो। फर्मल नेटमा चाहिँ आउनु पर्यो र त्यो बालबालिकाको लागि गरिएको खर्च कर कट्टी गर्न सक्ने सुविधा त्यताबाट क्षतिपूर्ति गरिएको छ। दसौँ हजारको कर छुट्छ, यता केही 100 रुपियाँको भारलाई त्यसले क्षतिपूर्ति गर्छ नै। मान्यज्यूहरूले स्पेसिफिक क्वेसनहरू पनि उठाउनु भएको छ, त्यसलाई म छोटकरीमा सम्बोधन गर्न चाहन्छु। युवाको रोजगारी दिने कार्यक्रम इत्यादिबारे जिज्ञासा छ। मैले अघि सुरुमै बिन्ती गरेँ, रोजगारी र आर्थिक वृद्धिको त्यो अन्योन्याश्रित सम्बन्ध हुन्छ। इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ भन्ने अवधारणा छ। ग्रोथका प्रकृतिहरूले कति रोजगारमुखी इत्यादि छन् छैनन् भन्ने कुरा त्यो विश्लेषणको विषय हो। तर आजसम्म दुनियाँमा कुनै पनि मुलुकले चमत्कारिक ढङ्गले गरिबी निवारण गरेका मुलुकहरूले आर्थिक वृद्धि बिना गरेका छैनन् र सबभन्दा यसको कन्स्पिक्युअस असाध्यै उल्लेखनीय उदाहरण जनवादी गणतन्त्र चीन। आर्थिक वृद्धिकै जगमा उसले 80 करोड मानिसलाई गरिबीको रेखाभन्दा माथि ल्याउन सक्यो। कहिलेकाहीँ इकोनोमिक ग्रोथ पर्याप्त नहुन सक्छ, सफिसियन्ट नहुन सक्छ, राज्यले पनि अलिकति त्यो लास्ट माइलमा लगानी गर्नुपर्ने हुन्छ, तर it's a necessary condition. दुनियाँमा 200 वर्ष भयो आधुनिक आर्थिक विकासको इतिहास बन्न थालेको सन् 1820देखि, एउटा पनि उदाहरण छैन जहाँ ठुलो पुस्ता बाई पुस्ता गरिबीबाट माथि उकालिएको जुन वृद्धि, आर्थिक वृद्धिको टेको बिना सम्भव भएको छैन, एउटा पनि छैन, कहीँ पनि छैन। त्यसैले युवाको लागि अघि मैले भने अनुदानमुखी यसो यसो 10,000 दिउँ, यता 50,000 दिउँ, अथवा 3 लाखसम्मको सहुलियत दिउँ भन्नेले केही राहत दिन्छ। एनेक्डोटल पिसमिल ढङ्गले अगाडि जान सकियो, तर समग्रमा इकोनोमिक युनिट, देश समग्र राष्ट्रलाई नै इकोनोमिक युनिटका रूपमा अगाडि बढाउँदाखेरि आर्थिक वृद्धिबाट नै गर्ने हो, बरु त्यसलाई चाहिँ बरु फाइन ट्युन गर्न सकिन्छ। यद्यपि त्यसो भन्दै गर्दा स्टार्टअप, बिजनेस, इनोभेसन, यो उद्यमशीलता इत्यादिबारे यथेष्ट कार्यक्रमहरू लिएर आएका छौँ। मन्त्रालय नै सिँगै नयाँ जन्माएका छौँ। 4 अर्ब बजेट विनियोजन गरिएको छ। एन्टरप्राइज फेसिलिटी, राष्ट्रिय एन्टरप्राइज फेसिलिटी 50 करोडको विनियोजन भएको छ, यसलाई हामी थप्दै जान्छौँ। कृषि एवं पशुजन्य उद्यम गर्न चाहने चाहिँ हजारौँ युवा उद्यमीहरूलाई यो सुविधा उपलब्ध बन्नेछ। युवा वैज्ञानिकहरूलाई एआईमा, टेक्नोलोजीमा असाध्यै धेरै इन्सेन्टिभ्सहरू दिइएको छ। युवाहरूलाई कार्यस्थलमै आधारित तालिम दिनेदेखि लिएर धेरै कुराहरू सबै मन्त्रालयका कार्यक्रमहरूमा यी परेका छन्। कृषिमा मैले अघि उल्लेख गरिसकेँ, यसभन्दा अगाडि कृषिको कायापलट गर्ने नाममा ल्याइएका कार्यक्रमहरू सबैलाई निरन्तरता दिइएको छ, तर हामीले केही थपेका छौँ प्रयोगका रूपमा भए पनि। र कृषिमा मल, बिउ, सिँचाइ, समर्थन मूल्य, समग्र मूल्य श्रृङ्खला सुधारको विषय चाहिँ समावेश भएको छ। र रासायनिक मलमा मात्रै हामीले यसपालि 32 अर्ब विनियोजन गरेका छौँ। यो आफैमा कति धान्न सकिन्छ सकिँदैन, यो छुट्टै विकासको बहस छ। गरिब पिछडिएका दुर्गम क्षेत्रका जनता लक्षित न्यून कार्यक्रमको बारेमा मैले अघि इङ्गित गरिसकेँ। मानव विकास सूचकाङ्क र सुदूरपश्चिम, कर्णाली र मधेस यिनलाई विशेष प्राथमिकता हामीले राखेकै हौँ। सडक पूर्वाधारदेखि लिएर एनर्जी ग्रिडदेखि लिएर कर्णालीको जडीबुटी प्रशोधन केन्द्रदेखि लिएर चुरे क्षेत्रको संरक्षण, दलित बालबालिकाको पोषण भत्ता दोब्बर गरिएको कार्यक्रम, सामाजिक सुरक्षा र स्वास्थ्य बिमालाई सबैलाई लक्षित र निरन्तरता दिइएको छ, यद्यपि सुधारको गुन्जायस राखेर। एलडिसीबाट स्तरोन्नति भन्ने बारे पनि आएको रहेछ। हामीले यसलाई चाहिँ यो अप्रतिगम्य होस्, इरिभर्सिबल होस् भन्ने हाम्रो चाहना हो। पहिला पनि सन् 2018मा मेरै सिफारिसमा तत्कालीन प्रधानमन्त्रीले 3 वर्ष यसलाई धकेल्नु भएको थियो र त्यति बेला मैले गरेको तर्क, यो नन इन्कम क्राइटेरियाको जगमा स्तरोन्नति भयो भने यो थेग्न नसिक्न सक्छ, पछि रिभर्स हुन सक्छ। त्यसैले इन्कम दह्रो भएपछि मात्रै गरौँ, किनकि एलडिसी ग्रेजुएसनको लागि 3टा क्राइटेरियाहरू छन्, एउटा इन्कम छ, दुईटा नन इन्कम क्राइटेरियाहरू छन्। नेपालले सधैँ नन इन्कममा राम्रो गर्ने, इन्कममा चाहिँ हाम्रो जहिले पनि मन्द थियो। इन्कम दह्रो नभइकन, आफ्नो खुट्टा नटेकिकन त्यो नन इन्कमको भरमा मात्र ग्रेजुएट भयो भने पछि कुनै सक भयो, कोभिड जस्तो, भूकम्प जस्तो, नाकाबन्दी जस्तो सक भयो भने हामी फर्काउनु पर्ने हुन्छ। त्यसैले हामीले स्तरोन्नति गरिसकेपछि त्यो टिकाउ होस्, त्यो रिभर्स नहोस् भनेर अहिले निर्णय के गरेका छौँ भने अहिले बङ्गलादेश जस्तो हामीभन्दा दोब्बर प्रति व्यक्ति आय भएको, हामीभन्दा ठुलो अर्थतन्त्र भएको, एक्सपोर्टमा असाध्यै राम्रो सफलता हासिल गरेको मुलुकले पनि यो अहिलेका प्रतिकूलताहरूलाई ध्यानमा राखी मध्यपूर्वको युद्ध होस्, अन्य बाह्य प्रतिकूलतालाई पनि ध्यानमा राखी उसले पनि 3 वर्ष स्तरोन्नति गर्यो। अनि उसले स्तरोन्नतिलाई डिफर गर्ने, नेपाल चाहिँ ग्रेजुएट हुँदाखेरि त्यहाँ प्रेफरेन्स इरोजन भन्ने अवधारणा पनि आउने भयो। हामीले त्यागेका सुविधाहरू उसले चाहिँ लिने भयो। त्यसैले कहिलेकाहीँ यो नेपालले आफ्ना सार्वभौम निर्णयहरू गर्दै गर्दा पडोसीहरूले के गरेका छन्, छरछिमेकमा के भइरहेको छ, आफ्ना पियर कन्ट्रिजहरूले के गरेका छन्, त्यो पनि हेर्नुपर्ने हुन्छ। यसैले बङ्गलादेश त त्यही नजिकको छिमेकी छ। हामीले त्याग्दै जाने सुविधाहरू सङ्क्रमणकालमा पनि त्यो साँगुरिँदै जाने, उसले चाहिँ लाभ लिइराख्ने, यसै पनि राम्रो गरिराखेको छ। भनेपछि यो प्रेफरेन्स इरोजनबाट पनि हामी नकारात्मक ढङ्गले प्रभावित नहौँ भनेर पनि यो निर्णय गरिएको छ। यद्यपि यसको सम्मान्य प्रधानमन्त्रीज्यूसँगै पनि मैले छलफल गर्दाखेरि 2 वर्ष हामी बत्तिएर काम गरौँ, नतिजा देखाउँ र त्यसको जगमा स्तरोन्नति गरौँ, त्यो एउटा गौरवको विषय बन्न सक्नेछ भनेर हामीले त्यो निर्णय गरेका हौँ। औद्योगिकरणको बारेमा अब यो 65 करोड मात्रै भनेको, औद्योगिकरण भनेको समग्र देश र यो 20 खर्ब मात्रै हामीले विकासमा लगाएका होइनौँ। मैले यो बजेट बनाउँदै गर्दा 70 खर्बको अर्थतन्त्र चाहिँ मेरो नजरमा थियो। यो त बिउ पुँजी हो। मुलुकले हामीले गरिएको सार्वजनिक खर्च 1 रुपियाँ खर्च गर्दा त्यसले 5 रुपियाँ निजी कोष आकर्षित गर्न सक्छ कि सक्दैन, इन्भेस्टमेन्टलाई क्राउड इन गर्न सक्छ कि सक्दैन भन्ने नजरबाट बनाउनु पर्ने हुन्छ। 20 खर्बले मात्र त कायाकल्प त हुँदै हुँदैन नि। 20 खर्बको त मैले पहिला पनि बिन्ती गरेका थिएँ। 14 खर्ब त हाम्रो अनिवार्य दायित्व छ। यो मुलुकले एउटा सिनको पनि नभाँच्ने हो भने पनि 14 खर्ब हाम्रो अनिवार्य दायित्व छ। राजस्व त्यति उठ्दैन, राजस्व त्यति उठ्दैन। यसपालि 13 खर्बको हाराहारीमा उठ्छ, हामी अर्को साल 16 खर्बको नजिक नजिक पुर्याउँछौँ भनेर आँटेका छौँ। तर अनिवार्य दायित्व तलब, सुविधा, सार्वजनिक सुरक्षा, ऋण, ब्याज, सावामै 14 खर्ब जान्छ। त्यस्तो हालत छ अहिले सार्वजनिक वित्तको। त्यसैले हामीले अनुशासनमा बाँधिएर सक्ने जति मात्रै गरेको कारण त्यही हो। असाध्यै गैर जिम्मेवार भएर जिडिपीको 33% 35%को बजेट पनि फुक्दिनको लागि फुक्न सक्थ्यो। तर हाम्रो रोड म्यापमा के छ भने 5वटा बजेट छ कम्तीमा पनि। पहिलो वर्ष थिति बसाउँ, जग बसाउँ, दोस्रो र तेस्रो वर्ष अलिकति गति ल्याउँ, एक्सेलरेट गरौँ, त्यसपछि अर्थतन्त्रको एउटा चाहिँ अलिकति ग्राह्य स्वरूप प्राप्त भएपछि लाभांश बाँडौँ नेपाली जनतालाई चौथो वर्षमा, पाँचौँ वर्षमा। त्यो रोडम्यापका साथ अगाडि गएका छौँ। एक माघले जाडो जाँदैन भने जस्तै एउटा बजेटले सारा कायाकल्प गर्छ भन्ने होइन, तर कता सोझिएको छ, दिशा कता सोझिएको छ, गन्तव्य कहाँ हो भन्ने कुरामा यो बजेटले स्पष्ट बोलेको छ। यसलाई मान्यज्यूहरूले पक्कै पनि मनन गरिदिनु भएको छ। अब यो एनटिसी, विद्युत प्राधिकरण जस्ता कुरा सुधारहरू छ। सुधार नगरी नहुने, कमजोर सरकारहरू, अस्थिर सरकारहरू, अल्पमतका सरकारहरूले गर्नै नसक्ने कुरा, राजनीतिक मूल्य चुकाई चर्को पर्ने हुँदाखेरि कसैले आँट्नै नसकेका धेरै बोल्ड इकोनोमिक रिफर्महरू 20औं वर्षदेखि थाती राखिएका, कुनै दिन बलियो सरकार आयो, स्पष्ट भिजन भएको सरकार आयो भने गर्ला नि त भनेर पन्छाइएका एजेन्डाहरू सर्लक्कै ग्रहण गरेका हौँ। क्षणिक अलोकप्रियताको परवाह नगरी हामीले आँटेका छौँ धेरै कुराहरू। लोनका कुराहरू, शिक्षा इत्यादि मैले क्ल्यारिफाई गरिसकेँ। तेल अभावका कुराहरू आएका रहेछन्, पर्यटन विकास क्षमता कमजोर भएका कुराहरू आएका रहेछन्। यसलाई मैले समग्रमा इम्प्लिमेन्टेसनमा त चुनौती छ नै, संयन्त्र यही हो, प्रणाली यही हो, जनशक्ति यही हो, तर यसलाई फरक ढङ्गले अगाडि लान सक्छौँ कि भन्ने आत्मविश्वास छ। चिनियाहरूले भन्छन् fish rots from the head, माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिने हो। टाउको अलिकति सङ्लो भइदियो भने धेरै कुराहरू लाइनमा आउँछन् भन्ने त्यो विश्वासका साथ पनि हामीले सोझ्याउन खोजेका हौँ। 16औं योजना लगायतका कुराहरूको पनि उल्लेख भएको छ। त्यो सबै कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। आवधिक योजनाको स्पिरिट, दिगो विकासका लक्ष्यहरू सबै छन्। अन्तशुल्क खारेजको विषय पनि यहाँ उल्लेख गरिएको रहेछ। हामीले एउटा अर्को विकृति निम्ति आएका रहेछौँ आर्थिक राजस्व प्रशासनमा। अन्तशुल्क लाउनै नहुने, लाउनै नपर्ने वस्तुहरूमा पनि रेभेन्यू त उठाउनु पर्यो, व्यग्र भइयो, खर्च बढ्या बढै छ, बाँडेका बाँडै छ भनेपछि कहाँ लगाउने त भन्दा अन्तशुल्क। अन्तशुल्क भनेको हामीले असाध्यै विलासी वस्तुहरू र उपभोग घटाउन चर्को मूल्य ठटाउनु पर्ने वस्तुहरू मात्र लगाउने हो। चुरोट होला, मदिरा होला, विलासी वस्तुहरू होला, सिन ट्याक्स भन्छन् धेरै ठाउँमा। तर हामीले 1302वटा वस्तुमा एक्साइज जथाभावी अन्धाधुन्द लगाएका रहेछौँ।
त्यसको 300 चान्चुन मैले खारेज गर्ने निर्णय गरेको छु। यद्यपि जुन जुन वस्तुहरू, जुन जुन आयातहरूले आन्तरिक उत्पादनसँग प्रतिस्पर्धा गर्दछन् तिनीहरूलाई अस्थायी संरक्षण दिनको लागि नयाँ शुल्क लिएर आएर स्वदेशी उत्पादनमा नलाग्ने तर त्यही वस्तु समान प्रकृतिको वस्तु आयात हुन्छ भने त्यसमा चाहिँ लाग्ने गरेर, एक्साइज भनेको दुइटैमा लाग्थ्यो, आयातमा पनि लाग्थ्यो, आन्तरिक उत्पादनमा पनि लाग्थ्यो छुट नदिएको खण्डमा। यो डोमेस्टिक प्रडक्सन प्रमोसन फी, आन्तरिक उत्पादन प्रवर्धन शुल्क भनेर मैले यता आयातसँग प्रतिस्पर्धा गर्न सक्ने ल्याकत राख्ने हाम्रा आन्तरिक उत्पादनहरूलाई बढावा दिनको लागि त्यतातिर लिएर आएर सारेको छु र यसबाट पनि निजी क्षेत्र असाध्यै हौसिएको मैले पाएको छु। अन्य अब यो साना मझौला उद्योग कृषि आधुनिकीकरणको विषय मैले सुरुमै उल्लेख गरेँ। हाम्रो सैद्धान्तिक धार पुँजीगत बजेट झन्डै 25% रहँदा आर्थिक विकास अपेक्षा अनुसार हुन सक्छ भन्ने प्रश्न मान्यज्यूले गर्नुभएको रहेछ। मैले अघि पनि बिन्ती गरेँ, यो सरकारको 21 खर्ब अथवा पुँजीगत खर्चको 4 खर्बले मात्र ठुलो परिवर्तन आउँदैन, तर यसले धक्का दिने हो, यसले बिउ रोपिदिने हो ताकि निजी पुँजी आकर्षित गरेर समग्र अर्थतन्त्र 70 खर्ब, त्यसलाई बढाउँदै अब 74 खर्ब, त्यसलाई बढाउँदै 100 खर्ब, अन्तर्राष्ट्रिय मापनको लागि कम्पेरेबल बनाउनको लागि हामीले 100 बिलियन डलरकै इकोनोमी बनेका छौँ। त्यसैले यी कुराहरूमा मैले यहाँहरू समक्ष राखेँ। लगभग अब सैद्धान्तिक कुराले नै धेरै कुराहरू कभर गर्यो जस्तो लाग्छ, अरू स्पेसिफिक मुद्दाहरू पनि मैले चाहिँ भने। म आउँदा आउँदै मान्यज्यूले यो आर्थिक विधेयकको प्रसङ्ग पनि उठाउनु भयो भएर यसलाई पनि क्ल्यारिफाई गरौँ। जेठ 15 गते बजेट आयो। केही कुराहरू बजेटमा मात्र फुकिएका थिए, त्यसलाई आर्थिक विधेयकमा कन्भर्ट गर्न पाइएको थिएन, ऊ प्रेसमा गइसकेको थियो। र एउटा चाहिँ सामान्य त्रुटि भएको रहेछ, यो रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दर घटाउनु पर्ने थियो। कर्मचारी साथीहरूले भन्सार विभागले पनि त्यसलाई घटाएको पनि रहेछ, तर त्यसलाई त्यो ज्यानै जोगाउने एउटा वस्तुलाई पहिला चाहिँ कुन वर्गीकरणमा रहेछ भने यो प्लास्टिकले बेरेको सुटकेस भन्ने वर्गीकरणमा रहेछ, हार्मोनाइज सिस्टम HS code. त्योबाट निकालेर त्यो त 30% लगाइराखेको थियो, प्लास्टिकमा बेरेको सुटकेसलाई त जति महँगो बनाए पनि भयो आयातित, तर त्यो रगत बोक्ने भ्याक्सिन बोक्ने पोको क्यारियर पनि त्यही वर्गीकरणमा परेको रहेछ। यसलाई चाहिँ छुट्याउँ त, यसलाई चाहिँ कम भन्सार लगाउँ 15% भनेर त्यो गरिएको थियो। तर त्यो सच्याउँदाखेरि 15% चाहिँ प्लास्टिकलाई बेरेको सुटकेस पनि 15मा झरेछ, हुनुपर्ने 30 थियो, 15मा झरेछ। सच्याएको एउटा भन्सार दर त्यति हो, भनेपछि 15मा त्यो झुक्किएर झऱ्यो, त्यसलाई फेरि 30 पुर्याइयो। त्यो बाहेक अरू एउटा शुल्क गरिएको छ, 50 लाखसम्मको मूल्य पर्ने विद्युतीय गाडीको चाहिँ त्यो रोड डेभलपमेन्ट फी 2.5% गर्ने भनेर निर्णय भएको थियो, द्रष्टव्यमा उल्लेख पनि थियो। त्यो अर्थ मन्त्रालयबाट कानुन मन्त्रालयमा जाँदाखेरि त्यो छुट्टिएको रहेछ, त्यो तुरुन्तै पत्ता लागेपछि त्यसलाई रिइन्स्टेट गरियो। त्यो लेखेकै कुरा थियो, क्याबिनेटबाट पारित कुरा थियो। र त्यसो गर्दाखेरि 50 लाखभन्दा मुनिका इभीहरू चाहिँ मूल्य नबढ्ने जुन निर्णय हामीले गरेका थियौँ सामूहिक रूपमा, त्यो त्यता त्यति हो। एउटा शुल्क, एउटा भन्सार दर, अरू जम्मै भाषागत स्पष्टता, जस्तो उसले एक अन्तशुल्क तिरिसकेको छ भने फेरि तिर्न नपर्ने कुरा, शिक्षामा बालबालिकाले 25,000 खर्च गरेका छन् भने त्यो कटौती गर्न पाउने कुरा, यी राजद्रोहका विषय होइनन्, यी देशद्रोहका विषय थिएनन्। र अर्थमन्त्रीले कुटुकुटु रातभरि बसेर कर चलायो, के के गर्यो भन्ने खालका आरोपहरू प्रति मेरो खेद छ। र यस्तो अभ्यास गत वर्ष 73वटा दरहरू हेरफेर गरिएको थियो। त्योभन्दा अगाडिको वर्ष एकजना अर्थमन्त्रीले कुर्लिरहेको पनि मैले देखेँ, उहाँको पालामा पनि 24वटा संशोधनहरू गर्नुभएको रहेछ। बरु ती चाहिँ विश्लेषण योग्य छन्, वस्तुका दरहरू इत्यादि चाहिँ दर्जनौँ चाहिँ हेरफेर गरिएको छ पछि। यद्यपि र त्यो पारदर्शी ढङ्गले पनि प्रस्तुत नभएको, मैले त बकाइदा चिठी लेखेर गरेको छु, सांसदज्यूहरूको हातमा पर्नुभन्दा अगाडि यो सच्याइएको पाना हुनुपर्छ भनेर मैले संसदका महासचिवज्यूलाई चिठी नै लेखेको छु। र माननीय सांसदज्यूहरूको हातमा त्यो अर्थ विधेयक परेपछि एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि परिवर्तन भएको छ। तर यहाँ ठुलो भ्रमको खेती गरियो, लान्छना लगाउने, भ्रम छर्ने, बदनामी गर्न खोज्ने, तर त्यो धेरै नटेक्ने कुरा त हामीले देखेकै छौँ। तथ्यको अगाडि, तथ्यको उज्यालो अगाडि भ्रमको अँध्यारो धेरै लामो टिक्दैन। यति कुरा मैले मान्यज्यूहरूलाई स्पष्ट पारेँ र मेहनत गरेर, अध्ययन गरेर लिखित टिप्पणीहरू पनि यहाँहरूले गरिदिनु भएको छ। राष्ट्रिय सभा भनेको आफ्नै विशिष्ट स्थान छ संसदीय लोकतन्त्रमा। हाउस अफ एल्डर्स भन्छन् बेलायततिर, जहाँबाट यो लोक संसदीय वेस्टमिन्स्टर प्रणाली जन्मियो र प्रतिनिधि सभाभन्दा यसको पृथक पहिचान हुन्छ, हुने गर्दछ, हुनुपर्दछ। र मान्यज्यूहरूले त्यही मर्म बोकेर सरकारलाई सचेत गराउने, सच्याउने, सल्लाह दिने, सुझाव दिने दिशामा मान्यज्यूहरू अगाडि बढ्नु हुने नै छ भन्ने आत्मविश्वासका साथ यहाँहरूले मलाई, मेरो सरकार अथवा हाम्रो सरकारलाई दिनुभएको सुझाव र मार्गनिर्देशलाई असाध्यै सकारात्मक ढङ्गले ग्रहण गरेको तथ्य विनम्र निवेदन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।